अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माणको अभियानमा एकजुट हुन सबैलाई आह्वान गर्नुभएको छ। बुधबार कलंकी स्थित मालपोत कार्यालयलाई नमुना मालपोत कार्यालय घोषणा गर्दै प्रधानमन्त्री ओलीले प्रविधिको प्रयोगबाट मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकार लागि परेको उल्लेख गर्दै त्यस अभियानमा सबैको साथ र सहयोग जरुरी रहेको पनि बताउनुभयो।
यसलाई 20 लाख पर्यटक पुर्याउने भनेर बेसरी बल गर्नु परेको छ। मैले फ्रान्समा गएर, आल्प्समा गएर पनि फ्रान्समा नेपाल भ्रमण वर्ष फ्रान्समा घोषणा गरेँ भनेर आल्प्स पर्वत श्रृङ्खलाको।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले 2 वर्षभित्र सबै स्थानीय तहहरूमा पनि प्रविधियुक्त मालपोत कार्यालयको विकास गर्ने योजना सुनाउनुभयो।
यति धेरै जटिलता रहेछ, छेद विच्छेद पुरै कमिलाले खाएको छ, धुलोले खाएको छ, त्यो स्क्यानिङ गर्ने कुरा, त्यसलाई डिजिटलमा ढाल्ने कुरा निकै गाह्रो कुरा रहेछ। अनि हामीले जुन सफ्टवेयरको विकास गर्यौँ त्यो सफ्टवेयरलाई पूर्णता दिनको निम्ति
मन्त्री अर्यालले जग्गाको कारोबारलाई व्यवस्थित बनाउन कलंकी स्थित मालपोत कार्यालयलाई प्रविधियुक्त कार्यालयको रूपमा विकास गरिएको पनि स्पष्ट पार्नुभयो।